नमस्कार दर्शकवृन्द, प्रिज्मा टेलिभिजनको लागि हिट नेपालको प्रस्तुतिमा तयार भएको कार्यक्रम हिट चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँले यो कार्यक्रम प्रिज्मा टेलिभिजनमा हरेक दिन बेलुकी 8 बजे हेर्न सक्नुहुन्छ र त्यसको पुनः प्रसारण पनि विभिन्न समयमा हुने गरेको छ। र हिट नेपाल त्यस्तै गरी इन्ट्रो नेपालको फेसबुक पेजमा पनि तपाईँले यो कार्यक्रमलाई हेर्दै आउनुभएको छ र धेरै प्रेम दिनुभएको छ, धेरै सुझाव सल्लाह पनि दिनुभएको छ। यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आज मजदुर दिवस मे 1 हो। यसको बारेमा कुराकानी गरौँ, किनकि नेपाली सिनेमा इन्डस्ट्रीमा पनि थुप्रै मजदुरहरू छन्, तर ती मजदुरहरूले पारिश्रमिक नपाएको, त्यस्तै गरी चाहिँ काममा बढी पेलिएको थुप्रै खालका गुनासोहरू आउने गर्छन्। आज मजदुर दिवस मनाउँदै गर्दा ती सबै व्यक्तिहरूलाई मेरो के आग्रह छ भन्दा, तपाईँ सिनेमा बनाउँदै हुनुहुन्छ भने यो पारिश्रमिक दिने कुरामा चाहिँ जहिले पनि किन झेल गर्नुहुन्छ, किन कलाकार पारिश्रमिक पाइएन भन्दै रुँदै हिँड्छन्, किन प्राविधिकहरूमा यो खालको विभेद छ, यो सबै कुराहरू सल्टाउन आवश्यक छ सिनेमा इन्डस्ट्रीमा। किनकि यहाँ हेर्नुहोस् त, मलाई फलानु फिल्मको यति पैसा लिन बाँकी छ, फलानु फिल्मको यति पैसा लिन बाँकी छ भन्छन्। त्यस कारणले गर्दा कहिले मेरो लिमिटेसन सकियो भनेर पैसा नदिने, कहिले बाउन्स चेक गर्ने, कहिले थुप्रै घटनाहरू गर्ने। सबै मेकरलाई, सबैजनालाई मेरो आग्रह छ, कृपया यो सबै काम बन्द गर्नुहोस्। तपाईँले मजदुरलाई, अझ भनौँ फिल्म इन्डस्ट्रीमा काम गर्ने मजदुरलाई सम्मान गर्नु भएन भने उनीहरूले पनि गतिलो तरिकाले, जाँगरिलो तरिकाले काम गर्न सक्दैनन्। त्यस कारणले गर्दा मजदुर दिवसको दिनमा एउटा प्रण गर्नुहोस् कि जति पनि अहिलेसम्म मजदुरलाई काम गराउनु भएको छ, पैसा दिनुभएको छ, तर पैसा साटिएको छैन, पैसा दिन बाँकी छ, पैसा नदिएर तपाईँले थुप्रै फोन कलहरू, मोबाइलको सिम कार्ड चेन्ज गर्नुभयो होला, यी सबै चिजहरू छन् नि, हो यी सबै चिजहरू बानी हटाउनुहोस् र विशेष गरी मजदुरहरूको कामलाई सम्मान गर्नुहोस्। यो मेरो आग्रह छ। फिल्म इन्डस्ट्रीमा एकदमै ठुलो गुनासो यसको सुनिन्छ कि काम गरेको पैसा पाइएन, काम गरेको पैसा पाइएन, फलानुले मोबाइल अफ गरेर बस्यो, फलानुले सिम कार्ड चेन्ज गर्यो, फलानु त विदेश भागेछ, यस्ता थुप्रै कुराहरू सुनिन्छन्। यस्ता कुराहरू सुन्न नपरोस्। सबैले आफूले गरेको कामको मूल्याङ्कन अनुसारको पारिश्रमिक समयमै पाउन्, यही तपाईँलाई मैले आग्रह गर्दै आउनुहोस् आजको चियो चर्चा सुरुवात गरौँ। तर त्योभन्दा पहिला फर्की फर्की ब्रेक।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
दर्शकवृन्द, सुरुवातमा फर्की फर्कीकै कुराकानी गरौँ। फर्की फर्कीको शीर्षक गीत रिलिज भयो, तपाईँलाई थाहा छ, करिब 8 लाख भ्युज पाइसकेको छ यो गीतले। र यति बेला यो गीतको यति धेरै टिकटक बनिरहेको छ। नायक अनमोल केसी, नायिका जसिता गुरुङले अहिले 2-4 दिन भयो त्यही टिकटक बनेका भिडियोहरू नै सोसल मिडियामा सेयर गरिरहेका छन्। किन भन्दा गीत चलिरहेको छ, गीतले दर्शकको एक प्रकारको मन जितिरहेको छ। जुन लक्षित वर्ग छन् यो फिल्मका लागि र जुन लक्षित वर्ग अनमोल केसी र जसिता गुरुङका छन्, ती दर्शकहरूले टिकटक बनाइरहेका छन्, नाचिरहेका छन्, झुमिरहेका छन् र फर्की फर्की आउँछु भन्दै नाचिरहेका छन्। यो सिनेमाको लागि फाइदाको कुरा हो र पक्कै पनि चलचित्र फर्की फर्की जुन तरिकाको एकदम हाइपमा छ नि, जुन तरिकाले चर्चामा छ नि, त्यो चर्चाले आजको दिनमा फर्की फर्कीले ब्लकबस्टर व्यापार गर्छ, इनिसियल गजब व्यापार गर्छ भनिएको छ। र त्यसमाथि अनमोल केसीको नाम, ओहो अनमोल केसीको क्रेज कस्तो रहेछ भन्ने कुरा अहिले सामाजिक सञ्जालमा आउने प्रतिक्रियाहरू हेर्दा पनि मैले बुझ्ने गरेको छु। यति धेरै अनमोल केसीलाई तपाईँले हेर्न चाहनु भएको छ र अनमोल केसीको अन्तर्वार्ता चाहियो भन्नुभएको छ, हामी चाँडै लिएर आउँदैछौँ। र अर्को कुरा मलाई एउटा के गर्न मन लाग्यो भने फर्की फर्कीलाई यति बेला मैले केही चिजहरू कुराकानी गर्दैछु। विशेष गरी फर्की फर्कीलाई अहिले काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाह, त्यस्तै गरी हर्क साम्पाङ, गोपी हमाल लगायतसँग तुलना गर्नु रहेछ। किन भन्नुहुन्छ भने त्यो चुनावको ताका नि पार्टीसँग दिक्क भएका, वाक्क भएका, एउटै चिज बारम्बार हेर्दा हेर्दा वाक्क भएका दर्शकले बालेन हर्कलाई रोजेका थिए कि, किनकि फरक थियो नि त, त्यस कारणले गर्दा उनीहरूलाई रोजेका थिए। अब यसपटक तपाईँले फर्की फर्की हेर्नुभयो भने विगत लामो समयदेखि एउटै प्रकृतिका फिल्म, एउटै प्रकृतिका उस्तै खालका अर्ग्यानिकको नाममा आइरहेका सिनेमाहरू हेर्दा हेर्दा वाक्क भएका दर्शकहरूलाई फर्की फर्की फ्रेस लागिरहेको छ। ओहो यो सिनेमा त हेर्नुपर्छ, किनकि फरक कथा छ, गीत सङ्गीत पनि मिठो छ, सबै चिज छ, एउटा फ्रेस फिल्म, एउटा रोमान्टिक, एउटा जस्तो भनौँ न नेपाली फिल्ममा यो खालको मेकिङ र एउटा फेन्टासी फिल्म आउँदैछ भनेर दर्शकहरूले प्रतीक्षा गर्नुभएको रहेछ। भनेपछि जसरी तपाईँले स्थानीय चुनावमा बालेन शाहलाई भोट दिनुभयो, त्यस्तै गरी फर्की फर्कीको पनि यति बेला त्यही अनुसार एउटा फरक खालको फिल्म र एउटा फ्रेस फिल्म हो, जसले केही आशा जगाएको छ, केही गर्छ कि भन्ने, केही नयाँ कुरा हेर्न पाइन्छ कि भन्ने आशा रहेछ फर्की फर्कीलाई धेरै दर्शकहरूमा। त्यस कारणले गर्दा यति बेला मैले फर्की फर्कीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग तुलना गरेको छु। तपाईँले पक्कै पनि यो कुरालाई मनन गर्नुहुन्छ होला, त्यो खालको फिल्म बनेको छ भन्ने अपेक्षा छ। हेरौँ अब कस्तो बन्छ, त्यसपछि कलाकारहरूले के भन्छन् त्यो आगामी दिनमा थाहा हुनेछ। तर फर्की फर्कीको यति बेला गीत पनि टिकटकमा निकै चर्चामा छ। अनमोल केसी र जसिता गुरुङ भने टिकटकका त्यही भिडियोहरू सेयर गर्नमा व्यस्त छन्। दर्शकवृन्द।
दर्शकवृन्द, अब अर्को खबर, यो खबर छ नेपाली फिल्म इन्डस्ट्रीमा विगत केही दिनदेखि स्टारको बहस चलेको छ। तपाईँलाई मैले बारम्बार भन्दै गरेको छु कि बोक्सीको घर चलेपछि अब स्टारै चाहिँदैन भन्ने खालका बहसहरू सुरु भएका छन्। र मलाई एउटा दुःख लागेको कुरा के भने फिल्म इन्डस्ट्रीले के के अधिकारीलाई चाहिँ स्टार मान्दो रहेनछ कि, किनकि के के अधिकारीलाई स्टार मानेको भए ओहो के के अधिकारीको स्टारडम चल्यो, फिल्म चल्यो, इनिसियल व्यापार हान्यो भन्थ्यो होला नि। तर स्टार बिना पनि फिल्म चल्छ भन्ने बहस भइरहेको छ भनेपछि के के अधिकारीलाई यति धेरै अन्डर एस्टिमेट पनि नगरौँ, किनकि के के अधिकारी पनि फिल्म क्षेत्रको स्टार नायिका हुन् जसले यति लामो समय फिल्म इन्डस्ट्रीमा बिताएकी छन्। र यसो भन्दै गर्दा स्टार चाहिन्छ कि चाहिँदैन, स्टार भनेको के हो भनेर मैले सिनेमा पुजार सार्कीका मुख्य नायक आर्यन सिग्देल र प्रदीप खड्कालाई सोधेको छु। के भन्छन् त पुजार सार्कीका यी दुई नायक जो नेपाली फिल्मका सर्वाधिक चर्चित स्टार हुन्, यी स्टारहरूको विषयमा मैले कुराकानी यी दुई स्टारसँग गरेको छु। आउनुहोस् आजको बाइट अफ the डेमा प्रदीप खड्का र आर्यन सिग्देलले स्टार चाहिन्छ या चाहिँदैन भन्ने विषयमा के भने यो हेरौँ। फिल्मको कथा राम्रो भयो भने स्टार चाहिँदैन भन्छन्, कहिले कहिले चाहिँ स्टार हुनुपर्छ भन्छन् कि यो के यो स्टारको जुन एउटा भ्यालुएसन छ नि, प्रदीपजी र आर्यनजीले कसरी हेर्नुहुन्छ क्या यो स्टार चाहिन्छ कि चाहिँदैन नेपाली फिल्मलाई?
अब म यसलाई कस्तो के भन्दाखेरि त्यो चाहिँ नि ब्रान्ड भ्यालु भन्छ कि म ब्रान्ड भ्यालु भनेपछि अलिकति जस्तै अब इक्जाम्पल दिँदाखेरि एउटा कुनै चलिरहेको ब्रान्डको लोगो भयो, त्यो लोगो राखेपछि त्यो ए यसले नयाँ प्रडक्ट निकाल्न आएछ भन्ने हुन्छ कि, त्यो कन्सर्न चाहिँ गराइदिन्छ कि त्यसले। तर गएर हामी त्यो प्रडक्ट हेर्छ त्यो मन पर्न पनि सक्छ नपर्न पनि सक्छ। अथवा अहिले यहीँ हामीले सुन्दै नसुनेको के के ब्रान्डको गाडीहरू बाटोभरि छ्यापछ्याप देखिएको छ, त्यो भनेको नयाँ नल्याएर उसले चलाएर देखाइदियो होइन। यो एट the and त्यो सुरुमा चाहिँ चलाउन सजिलो हुन्छ भनेर हो, तर वास्तवमा चल्ने चाहिँ नि त्यो न्यु कमर होस् प्रडक्टै चल्ने।
प्रडक्टै हो।
एट्र्याक्सन गर्नको लागि चाहिँ
हजुर
हो, एक्ज्याक्टली, त्यो प्याकेजिङ जस्तो भयो होइन,
सजिलो हुन्छ।
त्यही हो।
बाहिरको प्याकेजिङ अट्र्याक्टिभ भयो भने मान्छेले एकचोटि त किन्छ, त्यसपछि कन्टेन्ट राम्रो छैन, प्रडक्ट राम्रो छैन भने त रिपर्चेज त हुँदैन नि त होइन। त्यो हिसाबले अलिकति सेलिब्रेटेड मान्छेहरू, पब्लिक फिगरहरू या वेल नोन फेसेसहरू चाहिँ त्यो प्याकेजिङ जस्तो भयो अट्र्याक्टिभ। अनि त्यो बाहेक भनेको चाहिँ हजुरको एक्टर भनेको चाहिँ मेरो विचारमा त्यो एउटा प्रिज्म जस्तो हो क्या, प्रिज्म हुन्छ नि, यताबाट लाइटको सोर्स आइछ, रेनबो निक्लिन्छ होइन, अलिकति एङ्गल मिल्यो भने सातवटा कलर निक्लिन्छ, त्यो एङ्गल मिलेन भने एउटा दुइटा निक्लेला, धुलै धुलो जमेको छ भने यताबाट रेनबो ननिक्लेला, तर सोर्स चाहिँ हुनु पऱ्यो। सोर्सै नभएको ठाउँमा प्रिज्म यत्तिकै ठडाएर रेनबो निक्लिँदैन होइन। हामी भनेको त्यो प्रिज्म मात्रै हो, कन्टेन्ट हुनु पऱ्यो, त्यो सोर्स हुनु पऱ्यो। अब त्यसलाई ठ्याक्कै एङ्गल मिलाएर प्रोजेक्ट गरेको छ भने उताबाट कलरफुल रेनबो निक्लिन्छ। हामी के भ्रममा चाहिँ पर्नु भएन नि, मबाट रेनबो निक्लिन्छ भन्ने भ्रममा पर्नु भएन। जुन दिन भ्रममा पऱ्यो मै हो नि त सर्वे सर्वा भने पछाडि बिग्रिने हो होइन। अनि मलाई त्यो धेरै फिल्म गर्न मिल्छ भन्नुको लागेको पनि के भने मै डिरेक्टर, मै प्रड्युसर, मै सबै एचओडी भएको भए चाहिँ म इन्गेज भएर बस्नु पर्थ्यो। म त एउटा माध्यम मात्र न हो कसैको थटलाई प्रोजेक्ट गरेर अडियन्सकोमा पुऱ्याउने। सो म त्यस्तो धेरै अकुपाइड हुनुपर्छ जस्तो लागेन।
ल हेर्नुहोस्, स्टार भनेको ब्रान्ड भ्यालु हो। तपाईँले कुनै चर्चित लोगो हेर्नुभयो भने ओहो यो त किन्नुपर्छ कि भनेर एकचोटि जानुहुन्छ। अब किन्नुहुन्छ, किनेपछि ठगिनु भयो भने दोस्रोचोटि किन्नुहुन्न, तर एकचोटि किन्नुपर्छ कि भनेर ध्यान आकर्षण गराउनको लागि चाहिँ स्टारको आवश्यकता पर्छ है। त्यस कारणले गर्दा यो खालको बहसमा तपाईँहरूले स्टार चाहिँदैन भन्ने बहस नगर्नु होला, किनकि सिनेमा इन्डस्ट्रीमा सबै कुरा चाहिन्छ। मैले बारम्बार भनिरहेको छु। तपाईँलाई प्रदीप खड्का र आर्यन सिग्देलको कुरा चाहिँ कस्तो लाग्यो कृपया तपाईँले प्रतिक्रिया दिनुहोला है त। दर्शकवृन्द, अब अर्को एउटा प्रतीक्षित सिनेमा छ मनसरा भन्ने। यो सिनेमा आउँदैछ वैशाखको 21 गतेबाट शुक्रबार, र यो सिनेमाको आज प्रिमियर छ। फिल्म हेरेपछि भोलि म तपाईँलाई पक्कै पनि बताउनेछु। अब हेर्नुहोस् है, मनसरा भन्ने सिनेमाको बुकिङ खुलेको छ केएफएक्सएनमा, त्यस्तै गरी वान सिनेमाजमा, त्यस्तै गरी बिग मुभिजमा, थुप्रै हलमा सिनेमाले निकै राम्रो सो पाएको छ। र जुन तरिकाको सो पाएको छ नि त्यो अनुसार व्यापार गऱ्यो भने नि हामीले यो वर्षको अर्को हिट फिल्म पाउने पक्का छ। सुरुवातमै वैशाख महिना कस्तो लक्की फिल भइरहेको छ। र मनसरा भन्ने सिनेमा उपेन्द्र सुब्बाको निर्देशनमा बनेको सिनेमा हो, जसले जारी भन्ने फिल्म बनाएका थिए। र उपेन्द्र सुब्बाको यो फिल्ममा विशेष गरी केन्द्रीय भूमिकामा मिरुना मगर छिन्। हेर्नुहोस् त, भर्खर मात्र बोक्सीको घर जहाँ केन्द्रीय भूमिकामा नायिका केकी अधिकारी छिन्, अब यतापट्टि केन्द्रीय भूमिकामा मनसरामा रहेकी छन् मिरुना मगर। भनेपछि नायिकाहरूको दिन फिरेको हो कि भन्ने पनि देखिएको छ। र यो सिनेमाको बुकिङ खुलेको छ र त्यो अनुसार जुन सोच छ त्यो अनुसार यो सिनेमाले व्यापार गरेर त्यो अनुसारको दर्शकको साथ पायो भने यसले पनि आक्रामक व्यापार गर्नेवाला छ। मलाई त एकदम फुरफुर भइरहेको छु कि अहिले, किन भन्दा नेपाली फिल्म कस्तो मजाले चलिरहेका छन्। हेर्नुहोस् त, नेपाली फिल्ममा दर्शक आएका छन्, दर्शकले पत्याएका छन् नेपाली फिल्मलाई भनेपछि सिनेमामा दर्शक आइरहेका छन्। र मनसरा भन्ने सिनेमामा तपाईँले दयाहाङ राई, त्यस्तै गरी प्रवीण खतिवडा, मेनुका प्रधान देख्न सक्नुहुन्छ। तर सिनेमाको सेन्ट्रल क्यारेक्टरमा चाहिँ मिरुना मगर छिन् र मिरुना मगर चलिन् भने नायिकाको दममा बोक्सीको घरपछि अर्को फिल्म पनि चल्छ भन्ने पुष्टि हुनेछ। मनसराको बुकिङ खुलिसक्यो, तपाईँले गर्नुभएको छ भने बुकिङ गर्नुहोला, किनकि भोलि फेरि टिकट पाइएन भने त ओहो आइतबार कुर्नुपर्छ मैले भन्ने अवस्था सिर्जना हुनसक्छ। मनसराको टिमलाई धेरै धेरै बधाई छ। जारीको ऐतिहासिक रेकर्ड छ, त्यो यसले तोडिदियोस्। दर्शकवृन्द, आज मे दिवसको अवसरमा पुणेन्द्र झाको निर्देशनमा तयार हुन लागेको एउटा सिनेमाको एनाउन्समेन्ट भएको छ। सिनेमाको नाम रहेको छ लेबर। यो सिनेमाको आज टिजर रिलिज गरियो र यो टिजर हेर्दाखेरि विशेष गरी यसले जुन यो फ्री टिकट फ्री भिजा भन्ने एउटा अभियान एकचोटि आएको थियो नेताहरूबाट, यसलाई पनि व्यङ्ग्य गरेको छ र एउटा मजदुरको कथालाई यो सिनेमाले प्रस्तुत गरेको छ। आज यसको टिजर रिलिज भएको छ। तपाईँले टिजर हेर्नुभयो भने पक्कै पनि तपाईँले नयाँ कथावस्तु पाउनुहुनेछ र यो सिनेमालाई मैथिली भाषामा तयार गरिनेछ, त्यस्तै गरी भोजपुरी भाषामा र नेपाली भाषामा तयार गरिनेछ। मैथिली भाषामा रेडी गरेर अरू भाषामा चाहिँ डबिङ गरिनेछ यो सिनेमालाई। पुणेन्द्र झाले पहिला पनि केही फिल्म बनाएका छन् राजनीतिक विषयमा र यसबाट पनि त्यस्तै खालको फिल्म छ। उत्पल झा लगायत कलाकारको यो सिनेमामा अभिनय रहेको छ। हेरौँ सिनेमाले कस्तो व्यापार गर्छ, कस्तो बन्छ, तर जुन तरिकाको यसको ट्रेलर आएको छ पक्कै पनि केही आशा गर्ने ठाउँ छ र यसले विशेष गरी मजदुरहरूको कथालाई प्रस्तुत गर्छ, जसले नेपालमै बसेर केही काम गर्छु भन्ने व्यक्तिहरूको कथालाई प्रस्तुत गरेको छ। यस्तो कथामा फिल्म बन्न आवश्यक छ। पुणेन्द्र झा र यसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, एउटा सिनेमा बनेको छ सत्यराज चौलागाईको मुख्य निर्देशनमा। सिनेमाको नाम हो विच्छेद। हुन त यो सिनेमा गत वर्ष रिलिज हुनुपर्ने हो, तर विविध कारणले गर्दा यो सिनेमा अहिलेसम्म रिलिज हुन पाएको छैन। तर यो सिनेमाले अवार्ड भने जितिरहेको छ, ब्याक टु ब्याक अवार्ड जितेको छ। दक्षिण एसियाली फिल्म फेस्टिभलमा यसले अवार्ड जित्यो, ग्रामीण फिल्म फेस्टिभलमा यसले अवार्ड जित्यो, अब भारतमा यसले दादा साहेब फाल्के अवार्डमा पनि अवार्ड जितेछ सर्वोत्कृष्ट फिल्मको। भनेपछि यो सिनेमाले ब्याक टु ब्याक अवार्ड जितिरहेको छ। सिनेमाभित्र मुकुन्द भूषाल, लक्ष्मी बर्दुवा मुख्य भूमिकामा छन्। अब यो सिनेमा कस्तो छ, यसको कथावस्तु कस्तो छ भन्ने कुरा तपाईँले फिल्म आएपछि थाहा पाउनुहुनेछ। तर ब्याक टु ब्याक छायाङ्कनमा, कथामा अवार्ड जित्नु भनेको पक्कै पनि सिनेमाभित्र केही छ र यसले अवार्ड जितिरहेको छ भन्ने कुरा बुझिन्छ। सत्यराज चौलागाईलाई धेरै धेरै शुभकामना छ। यो सिनेमाले आगामी दिनमा हलमा पनि दर्शकको निकै राम्रो साथ पाओस् र यो सिनेमाले विदेशमा पनि राम्रो दर्शकको साथ पाओस्, मेरो शुभकामना छ। यसले ब्याक टु ब्याक अवार्ड भने जितिरहेको छ। दर्शकवृन्द, यो भन्दै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाज माग्छु। तपाईँले हामीलाई प्रिज्मा टेलिभिजनमा पनि अथाह प्रेम गर्नुभएको छ। फेरि पनि भन्छु, तपाईँले प्रिज्मा टेलिभिजनमा बेलुकी 8 बजे र त्यसपछि पुनः प्रसारण तपाईँले अरू थुप्रै समयमा हेर्न पाउनुहुनेछ। र यति भन्दै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। नमस्कार।